सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। म आशा गर्दछु प्रिय दाजुभाइ दिदीबहिनीहरू, सधैँको दिन जस्तै आजको दिनसम्म परमेश्वरले तपाईँहरूको जीवनमा कृपा राखिदिनु भएको होस्, शान्ति दिनुभएको होस् भन्ने म चाहन्छु। फेरि पनि आज म परमेश्वरको पवित्र वचन लिएर प्रिय दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएको छु। पहिलो यूहन्नाको 4 अध्यायको 7 पदलाई हेरेर पहिला हामी सुरु गर्नेछौँ। आजको विषयवस्तु रहेको छ प्रेमको बारेमा है। विश्वासीहरूमा हुनुपर्ने प्रेम भन्ने म विषय बनाएको छु आज। यहाँ हामी पाउँदछौँ, ओके, 4को 7देखि 9 पदसम्म हेर्नेछौँ हामी, 10 पदसम्म हेर्नेछौँ। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। Praise the Lord. 10 पदमा प्रेम यसैमा छ कि हामीहरूले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्रलाई पठाउनुभयो। 11 पद, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि एकले अर्कालाई प्रेम गर्यो भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। Praise the Lord. यहाँ चाहिँ हामी अत्यन्तै मिठो वचन पाउँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामी चाहिँ यहाँ पहिलो यूहन्नाको 4को 7देखि हामी चाहिँ 11 पदसम्म हामी चाहिँ यी कुराहरू चाहिँ पाउँदछौँ है प्रेमको बारेमा। जब हामी प्रेम हाम्रो एकअर्कालाई प्रेम गर्दछौँ, हामी चाहिँ एउटा ईश्वरबाट जन्मेको, हाम्रो आत्मीय चाहिँ परमेश्वरमा कन्भर्ट भएको, परमेश्वरमा परिवर्तन भएको, परमेश्वर हाम्रो हृदयमा वास गर्नुभएको कुरा चाहिँ हामी यहाँ चाहिँ पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। यहाँ यूहन्नाले सिकाएका छन्, हामीले एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। Praise the Lord. हामी चाहिँ परमेश्वरबाट चाहिँ एउटा प्रेमिलो कुराहरू आउँदछ, असल कुराहरू आउँदछ भन्ने कुरा चाहिँ पाउँदछौँ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र प्रेम र परमेश्वरलाई चिन्छ त्यसले भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ 7 पदमा। अनि 8 पदमा चाहिँ प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेमिलो हुनुहुन्छ र प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र प्रकट गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। Praise the Lord. यहाँ चाहिँ हामी धेरै एउटा चाहिँ उत्साह हुने वचन पाएका छौँ कि परमेश्वर प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो अनि हाम्रो निम्ति, हाम्रो पापको निम्ति, अनि चाहिँ हामीलाई पापदेखि बचाउनको निम्ति चाहिँ संसारमा आउनुभएको कुरा चाहिँ पाउँदछौँ। अनि चाहिँ हामी यूहन्नाको सुसमाचार यूहन्नाको पुस्तकमा पनि पाउँदछौँ 3:16 होइन, चाहिँ प्रभु येशू परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र पठाउनुभयो, दिनुभयो, ताकि हामी उहाँमा विश्वास गरेर हामी नाश नहौँ, तर हाम्रो जीवन चाहिँ अनन्त मात्रामा पाउनेछौँ भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ। अनि तपाईँको यूहन्ना 10:10 पनि यही कुरा पाउँदछौँ कि चोर त मार्न र नाश गर्न मात्र आए, तर म यस हेतुले आएँ कि तिमीहरूले प्रशस्तताको जीवन पाओस् भनेर। Praise the Lord. यहाँ चाहिँ अति नै उत्साहित, अति नै प्रिय वचन पाउँदछौँ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अनि 10 पदमा हामी 9 पद फेरि हेर्नेछौँ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। Praise the Lord. ताकि उहाँको वचनलाई हामीलाई फलो गरेर चाहिँ हामी चाहिँ हाम्रो जीवन परिवर्तन हुन सकेको होस्, हामी चाहिँ परमेश्वरको इच्छाअनुसार जिउन सकेका हौँ, ताकि हाम्रो सबै अधर्म पापहरूलाई त्यागेर अबदेखि अब उसो म परमेश्वरमा समर्पण गर्छु मेरो जीवन, प्रभु येशू ख्रीष्ट नै हाम्रो साँचो परमेश्वर हुनुहुन्छ भने हामी जब समर्पण गरेर जिउन थाल्छौँ अनि हामी जिउन सक्छौँ, एउटा आत्मिक जीवन जिउन सक्छौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस् है। अत्यन्तै मिठो वचन छ यहाँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। 10 पदमा पाउँदछौँ, यसै प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनुभयो। Praise the Lord. हाम्रो निम्ति परमेश्वरले आफ्नो पुत्र पठाउनुभयो ताकि हाम्रो प्रेम यसैमा देखिन सकेको होस् कि हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति उहाँले हाम्रो अधर्म पापहरूको निम्ति प्रायश्चित हुनलाई, बलि हुनलाई एउटा थुमाको रूपमा आउनुभयो। कलवरी डाँडा क्रुसमा दुःख कष्ट भोग्नुभयो। प्रियहरू, यति धेरै प्रेम गर्नुभएको छ, उहाँले आफ्नो एकमात्र पुत्र पठाउनुभयो संसारमा, येशू ख्रिस्टलाई यस संसारमा पठाउनुभयो। असल असल ज्ञान बुद्धिका कुराहरूलाई सिकाएर अनि सबैलाई सुसमाचार सुनाएर अनि हाम्रो पापको निम्ति एउटा बलि हुनुभएको छ। अनि एउटा कलवरी डाँडा क्रुसमा चाहिँ आफ्नो हाम्रो सबै पापको भारहरू बोकेर त्यहाँ चाहिँ टाँसिदिनु भएको छ। हाम्रो पापहरू चाहिँ सबै हटाइदिनु भएको छ ताकि अबदेखि हामी उहाँलाई चिन्ने अनि पाप नगरौँ, उहाँको इच्छा अनुसार, उहाँको अनुग्रह अनुसार हामी जिउन सकौँ भनेर। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो। Praise the Lord. अन्तिम पद 11 पदलाई हेर्नेछौँ फेरि। यदि प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकले अर्कालाई प्रेम गर्नुपर्दछ। Praise the Lord. जब परमेश्वर प्रेमिलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ प्रियहरू, जब परमेश्वरले हामीलाई सिकाउनु भयो है, हामीले एउटाले अर्कोलाई प्रेम गर्नुपर्दछ भन्ने कुराहरू, के हामीले प्रेम नगर्ने त? के हामीले एकले अर्कासँग असल व्यवहार नगर्ने त? कदाचित हुँदैन प्रियहरू। हामीले एउटाले अर्कालाई प्रेम गर्नै पर्छ। यो परमेश्वरको आज्ञा हो, परमेश्वरको शिक्षा हो, परमेश्वरको वचन हो प्रियहरू। हामी चाहिँ त्यही भएर एउटाले अर्कालाई प्रेम गरौँ है, अनि त्यही इच्छा अनुसार परमेश्वर खुसी रहनुहुन्छ। परमेश्वरको डर भय मानौँ, त्यो पनि एउटा हाम्रो प्रेम हो। परमेश्वरको आज्ञाकारिताको जीवन जियौँ, त्यो पनि हाम्रो एउटा चाहिँ हेर्ने भनेदेखि एक किसिमको प्रेम हो। परमेश्वरको डर भय मान्नु एउटा परमेश्वरलाई प्रेम गर्नु हो है। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। अनि एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। Praise the Lord. परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एकले अर्कोलाई प्रेम गऱ्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। Praise the Lord. हामी परमेश्वरलाई नदेखेर यति धेरै हामी परमेश्वरको डर भयमा हामी चाहिँ यदि प्रेमको भावना राख्छौँ, प्रेम गर्छौँ एकअर्कालाई, एकअर्कासँग डर र भय राख्छौँ भनेदेखि परमेश्वर हामीमा रहनुहुन्छ भन्ने कुरा चाहिँ एउटा सिद्धता हुन्छ, सिद्ध हुन्छ है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै उत्साह वचन छ आजको। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। अनि फेरि पनि हामी चाहिँ पहिलो यूहन्नाको 3 अध्यायको हामी चाहिँ केही पद हेरेर हेर्नेछौँ। अनि जब यदि हामीले प्रेम गर्न थाल्दछौँ भने परमेश्वरको वचनहरूलाई पालना गर्नुपर्नेछ, सबै परमेश्वरको वचन अनुसार हिँडडुल गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ पाउँदछौँ है। पहिलो यूहन्नाको 3 अध्यायको 3 पददेखि हामी यहाँ चाहिँ 10 पदसम्म पनि हेर्नेछौँ। एउटा यहाँ चाहिँ परमेश्वरको वचनमा पनि पाउँदछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पनि पवित्र पार्दछ। Praise the Lord. एउटा प्रेमिलो मान्छे, एउटा प्रेम गर्ने मानिस, एउटा परमेश्वरको डर भए मानिस, एउटा चाहिँ परमेश्वर जस्तो एउटा जस्तो उहाँ पवित्र हुनुहुन्छ, हरेक नराम्रो कामदेखि टाढा हुनुहुन्छ, नराम्रो काम गर्नुहुन्न, हामी पनि त्यस्तै एउटा पवित्र जीवन बिताउनु पर्दछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ पाउँदछौँ। प्रेज the Lord. परमेश्वरको महिमा होस्। 4 पदमा पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ। पाप नै व्यवस्था हो, सरी, पाप नै व्यवस्था भङ्ग हो, पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा हामी तिमीहरू जान्दछौ र उहाँ उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पनि पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न देखेको छ न त चिनेको नै छ। यदि पाप गर्ने मान्छे छ भनेदेखि उहाँलाई विश्वास गरेको हुँदैन, किनकि उहाँलाई विश्वास गर्ने मान्छे चाहिँ पाप गरिरहँदैन भन्ने कुरा चाहिँ हामी चाहिँ पाउँदछौँ है। यहाँ चाहिँ भनेको छ, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जो धार्मिकतामा चल्छ ऊ धर्मी हो। जस्तो उहाँ धर्मी हुनुहुन्छ, हामी पनि त्यस्तै किसिमको हाम्रो धार्मिक जीवन चाहिँ जिउनु पर्दछ भन्ने कुरा चाहिँ हामी यहाँ चाहिँ पाउँदछौँ। जसले पाप गर्छ त्यो दियाबलस हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै, दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव र त्यसमा रहन्छ। Praise the Lord. यहाँ चाहिँ परमेश्वरमा जन्मेको मान्छे, परमेश्वरमा विश्वास गरेको मान्छे चाहिँ त्यस्तो हुँदैन। सबैजना चाहिँ जतिजना परमेश्वरलाई विश्वास गरेका छन् चाहिँ पाप गर्न छोडेको हुन्छ भन्ने कुरो चाहिँ पाउँदैछ, किनभने त्यो चाहिँ एउटा परमेश्वरबाट उत्साह पाएको, जन्म पाएको भन्ने हामी चाहिँ कुरा पाउँदछौँ है। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। 10 पदमा यहाँ पाउँदछौँ, परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो भन्ने कुरो चाहिँ एउटा प्रश्न पाउँदछौँ है। यहाँ चाहिँ यसको तलको उत्तर यसमै छ। यसै परमेश्वरको सन्तान र दियाबलसको सन्तान को हो, यसैमा प्रश्न हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन, र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। एउटा चाहिँ संसारिक जीवन जिउँदा चाहिँ आफ्नो दाजुभाइलाई समेत हामीले घृणा गर्ने हुन्छौँ, प्रेम गरेको हुँदैनौँ, त्यो पनि चाहिँ परमेश्वरको होइन भन्ने कुरा चाहिँ पाउँदछौँ है। जसले परमेश्वरको विधि विधान अनुसार, व्यवस्था अनुसार आफूलाई भन्दा अरूलाई आदर गर्ने, आफूलाई भन्दा अरूलाई बढी प्रेम गर्ने है, एकअर्कालाई सम्मान व्यवहार गर्ने, सहायताको भावना राख्ने, असल ज्ञान बुद्धिका परमेश्वरको वचन अनुसार हिँडडुल गर्छ भने त्यो परमेश्वरको हुन्छ। तर हामी प्रश्न पाउँदछौँ कि जो परमेश्वरको वचन आज्ञा अनुसार हिँड्दैन चाहिँ त्यो परमेश्वरको होइन भन्ने कुरो चाहिँ पाउँदछौँ। Praise the Lord. परमेश्वरले यो वचन पढाएर सुनाइबाट प्रशस्त मात्रामा आशिष दिनुभएको होस् म आशा गर्दछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यस वचनले निकै नै हौसला दिनेछ। हुन्छ, आउने दिन आउने समय फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको पवित्र वचन लिएर उपस्थित हुने आशा गर्दै म बिदा हुन चाहन्छु। जय मसीह अनि नमस्ते सबैलाई।